नमस्कार, कार्यक्रम खुला बहसमा हार्दिक स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर लोकगीत क्षेत्र वरिपरि रहेर आजको कार्यक्रममा हामी बहस गर्नेछौँ। बहस गर्नको लागि हामीसँग आजको अतिथि हुनुहुन्छ लोकदोहोरी स्टार पहिलो विजेता निशा लामा योन्जन। उहाँलाई यहाँलाई कार्यक्रम खुला बहसमा स्वागत छ।
नमस्ते, लासो फ्याफुल्ला, धन्यवाद।
विजेता भइसके पछाडि सोचे जस्तो परिवर्तन भयो कि आफ्नो हैन प्रसिद्धिमा मात्र अलिकति उचाइ थपेको जस्तो महसुस गर्नुभएको छ?
अब परिवर्तन त खासै के परिवर्तन हुनु र, त्यही एउटा नाम भयो। लोकदोहोरी स्टारको पहिलो विजेता को भन्दाखेरि निशा लामा भन्ने नाम भयो।
विजेता भइसके पछाडि जो पहिलो बन्नुभएको र हराउनुहुन्छ नि, त्यस्तै हुनसक्छ कि हुन सक्दैन तपाईँ चाहिँ? तर यो हराउनुको कारण पनि के होला हैन? जस्तो भोइस अफ नेपालको विजेताहरू हेरौँ, तपाईँको हामी यता गएर नेपाल आइडलतिरको पनि हेरौँ हैन, तर हामी बिस्तारै हराउँदै गएको देख्छौँ नि। खास चाहिँ केले यो गराउँदो रहेछ?
त्यो अब यस्तो अब कोसिस त सबैले आफ्नो ठाउँबाट गरेकै हुन्छ। अब त्यो कोसिसै नगरेर हराएको त पक्कै पनि होइन होला जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा आफ्नो लकको कुरा पनि हो जस्तो लाग्छ। एउटा समयको माग अनुसार समयअनुसार चल्न नसक्दा पनि अलि ओझेल पर्छ कि जस्तो लाग्छ।
नेपालमा प्रतिभाभन्दा भनौँ न सम्बन्ध पहुँच छ भने चाहिँ टिक्न सक्छ भन्ने छ नि, यो कतिको सत्यता हो?
त्यो चाहिँ एउटा आफूसँग खुबी एउटा कला नै नभइकन एउटा पहुँचले मात्रै चल्ने भए मान्छेले पहुँच मात्रै लाएर पनि ठाउँमा पुग्थ्यो होला। त्यो सबै कुरो मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही कुरा बढी सुनिन्छ नि हामीले, ओहो आफ्नो मान्छे चाहिन्छ हैन, नभई यहाँनिर चाहिँ अलिकति गाह्रो छ भनौँ स्टेज कार्यक्रमहरू पाउनका लागि, अथवा तपाईँले भनौँ तपाईँ रात्रिकालीन हैन गीत पनि गाउनुहुन्छ दोहोरी साँझमा हैन, त्यसमा पनि चिनेको मान्छे भएर राख्ने नराख्ने यो पनि हुन्छ भन्ने छ नि।
तपाईँको चिनेको र नचिनेको फरक त त्यसै भइहाल्छ। चिनेकोमा अब आफ्नोपन झल्किहाल्छ होइन चिनेको। त्यसपछि अर्को कुरा चाहिँ नचिनेकोलाई पनि अब कला गला हेरेर होइन, कस्तो छ, उसको खुबी कतिको छ, उसको क्षमता हेरेर चाहिँ राखिन्छ जस्तो लाग्छ।
यहाँलाई सङ्घर्ष चाहिँ कतिको गर्नु पर्यो? यहाँ त दोलखामा जन्मिनुभयो,
तपाईँको सङ्घर्षको त कुरै नगरौँ, कति गरेँ कति गरेँ अनगिन्ती।
सङ्घर्षभित्र जुन चिज तपाईँले भोग्नुभयो नि, त्यसले चाहिँ निशा योन्जनलाई के सिकायो?
सङ्घर्ष नै जिन्दगी हो, सङ्घर्ष नै जीवन हो। सङ्घर्ष गरिराख्नुपर्छ। यदि सङ्घर्ष गऱ्यो भने सफलता पक्कै पनि मिल्छ भन्ने चिज चाहिँ मलाई स्पष्ट भयो।
महिला कलाकारहरू हुनुहुन्छ नि, पुरुषभन्दा अलिकति बढी सङ्घर्ष गर्नुपर्छ
त्यो कसले कति गर्नुपर्छ भन्ने त्यो आफै भर पर्छ।
सहज ढङ्गबाट नै यात्रा तय गर्न सकिन्छ?
होइन, तपाईँको सङ्घर्ष गर्न महिलालाई सहज हुन्छ भन्ने हुँदैन। त्यो मलाई नै कति गाह्रो भइरहेछ मलाई थाहा छ नि त होइन। मलाई यदि सहज हुने भए म सजिलो बाटो हिँड्थेँ होला नि, म किन गाह्रो गरिरहन्थेँ, म किन घोटिरहन्थेँ, किन म पछाडि परिरहन्थेँ। म चाहिँ जसरी सहज हुन्छ जसरी सजिलो हुन्छ त्यसरी अगाडि बढ्थेँ नि त। गाह्रै छ, सबैलाई गाह्रै छ, सङ्घर्ष भनेको गाह्रै।
दोहोरी साँझमा गीत गाइरहँदाखेरि हैन, हिजोभन्दा त आज फरक छ, तर अलिकति समाजले छोरी मान्छेलाई रात्रिकालीन काम गर्दाखेरि हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक देख्छौँ, त्यो चिज चाहिँ तपाईँले भोग्नु पऱ्यो कि परेन?
त्यो त एकदमै म झन् एकदम व्यक्तिबाटै मेरो घर परिवारै भोगेको त्यो त झन्। म काठमाडौँ आउँदाखेरि चाहिँ मलाई एकदमै गीत सङ्गीत मनपर्ने, गीत कसरी गाउने, कहाँ गएर गाउने, कसलाई भेट्दा चाहिँ गीत गाउन पाउँछ जस्तो लागेर दोहोरी साँझमा छिरेको मान्छे म चाहिँ। त्यो कारण चाहिँ मैले घरमा कुरा राख्दा पनि राति काम नगर्नु, राति काम गऱ्यो भने छोरीचेली बिग्रिन्छ अरे भनेर चाहिँ म घरबाटै मलाई त्यस्तो कुरा आउँदा आउँदै पनि मेरो जिद्दीपनले चाहिँ दोहोरी साँझमा छिरेर चाहिँ गीत सङ्गीतमा लागेको मान्छे हो एकदमै।
यसलाई चाहिँ कसरी त्यो वातावरणलाई चाहिँ सहज गराउनु भयो, फ्यामिलीलाई कसरी बुझाउनु भयो?
अब म गलत बाटो हिँडिनँ, आफ्नो इच्छा के हो, आफ्नो चाह के हो, त्यसमा मात्रै लागि परेँ। त्यही अहिले सबजना खुसी हुनुहुन्छ। पहिला यसरी गएको थियो, यसरी नजाऊ भन्दा नि गएको थियो। अहिले छोरीले यसरी फलानाको बहिनी फलानाको छोरी भन्दाखेरि हाम्रै सान बढ्छ भन्ने चाहिँ एउटा मैले परिवारमा छाप राखेँ।
यतिखेर तपाईँको प्रत्यक्ष आवाजमा कुनै दोहोरी सुन्छौँ?
यो निसाको अझै बेभा छैन, लान्छु भनी माग्न कोही छैन। आलु तामाले खोइ त मलाई बुहारी भन्या तिम्री आमाले। यो निसाको अझै बेभा छैन, लान्छु भनी माग्न कोही छैन। आलु तामाले खोइ त मलाई बुहारी भन्या तिम्री आमाले। आलु तामाले खोइ त मलाई बुहारी भन्या तिम्री आमाले।
तपाईँहरू टुक्का हान्नुहुन्छ नि, यसको लागि चाहिँ अभ्यास कति चाहिन्छ?
अभ्यास अरूले चाहिँ कसरी गर्नुभयो, कस्तो गर्नुभयो, मैले चाहिँ यो जुन दोहोरी सुन्दा सुन्दै हुन्छ नि, कसरी गाउने होला, कसरी जवाफ फर्काउने होला, उताबाट यस्तो भन्दा के भन्ने होला, त्यो चाहिँ म सुन्दा सुन्दै अनि अलिअलि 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 गाउन कोसिस गर्दा गर्दै आएको हो।
तपाईँ लोकदोहोरी स्टारको पहिलो विजेता हुँदै गर्दाखेरि हामीले जति सोहरू छ नि, कम्पिटिसन सोहरू, यो चाहिँ फेयर हुँदैन होइन, अथवा विजेता भइसके पछाडि पुरस्कार चाहिँ पाउनुमा ढिलो पाउने अथवा नपाउने होइन, हामीले सुन्छौँ। यसमा चाहिँ तपाईँले केही भोग्नु पर्यो?
अरूमा के हुन्छ खै थाहा छैन, थाहा भएन मलाई। तर म यस्तो रियालिटी सोहरूमा त्यति गएको पनि थिएन अहिलेसम्म। पहिलो पटक गएँ लोकदोहोरी स्टारमा। मैले चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो केही सहनु परेन। पुरस्कार पनि भनेको समयमै उहाँहरूले दिनुभयो, राम्रै भयो, मलाई त्यस्तो कष्ट सहनु परेन।
यहाँ त भाग्यमानी, फेरि पनि तपाईँ दोस्रो सिजनको लागि जज सिलेक्ट पनि हुनुभएको छ, यहाँलाई बधाई छ। अबको यात्रा यहाँको होइन अझ गजबको होइन रहिरहोस्। के छ जज हुँदै गर्दाखेरिको अनुभव चाहिँ?
अनि म त त्यो भाग्यमानी ठान्नुपर्छ त्यो कुरामा। मैले अहिलेसम्मै नगरेको कुरा हो त्यो चाहिँ होइन। जुन ठाउँमा एक साल पनि नहुँदा जुन ठाउँमा गएर म अडिसन दिएको थिएँ, त्यही ठाउँमा आज जज भएर बस्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। त्यहाँ चाहिँ एकदमै अग्रज दिदी दाईहरू हुनुहुन्थ्यो, हाम्रो रेशम सापकोटा दाई, शिलाले दिदी, मल्लिकान्त भेटवाल दाई हुनुहुन्थ्यो। एकदमै अग्रज दाईहरू उहाँहरू त, उहाँहरूको आमुने सामुने बस्नु मलाई कस्तो अड जस्तो अप्ठ्यारो जस्तो लागिरहेको थियो। तर एउटा कुरा मनमा भयो, आफूले मेहनत गऱ्यो भने यतिको ठाउँ पाउँदो रहेछ भन्ने खुसी पनि लाग्यो।
लोक सङ्गीत सङ्कटमा छ कि रूपान्तरणको चरणमा?
सङ्कटमा पनि छ पहिला पहिलाको भन्दा त, त्यही सङ्कट नहोस्, त्यही सङ्कटको अवस्था नआओस् भनेर चाहिँ अहिले चाहिँ हाम्रो विभिन्न आयोजकज्यूहरूले, अग्रज कलाकारज्यूहरूले चाहिँ विभिन्न सोहरू अहिले तपाईँको यस्तै लोकगीत होइन, दोहोरी च्याम्पियन, यस्तै लोकदोहोरी स्टार,
जन्म भइरहेको छ
हजुर यो जन्म भएको नै भोलिको दिनमा सङ्कट नआओस्।
यो रूपान्तरणै भनौँ न।
हजुर
भ्युज ठुलो कि गुणस्तरीय सङ्गीत?
दुइटै ठुलो जस्तो लाग्छ मलाई।
प्रतिभा कि पहुँच?
प्रतिभा
लोकगीतमा बढ्दो अश्लीलता बजारको माग कि कलाकारको रोजाइ?
होइन, त्यो बजारले त अब यस्तो छाडा गीत गाओस्, यस्तो शब्द गाओस् भन्ने त हुँदैन नि त बजारले त, त्यो कलाकारकै
त्यसको कलाकारको रोजाइ। डिजिटल प्लेटफर्मले कलाकारलाई बनायो कि बिगार्यो?
कतिलाई बनायो कतिलाई बिगार्यो,
नेपाली लोक संस्कृति जोगाउने जिम्मेवारी कलाकारको हो कि राज्यको?
कलाकारकै
लोकगीतमा मौलिकता घट्दै गएको हो।
हो।
सफलता प्रतिभाले आउँछ कि भाग्यले?
प्रतिभाले।
सबैभन्दा बढी दुःख दिने सामाजिक समस्या के हो यहाँको जीवनमा?
सबभन्दा दुःख अब धेरै वर्ष भयो गीत सङ्गीतमा लागेको, तर पनि अलि ठाउँमा पुग्न सकेको छैन, अलि क्लिक भएको छैन, त्यही हो मेरो लागि दुःख।
कलाकार राजनीतिमा आउनु ठिक कि बेठिक?
मलाई चाहिँ बेठिक लाग्छ।
केही छ यसमा बेठिक लाग्नुको कारण?
होइन, आफ्नो कलाकारिता छुट्टै छ नि त, त्यो फेरि हुँदा हुँदा किन राजनीतिमा जानु? त्यो चाहिँ कलाकारितालाई नै राजनीति गरेको जस्तो लाग्छ मलाई चाहिँ। कलाकार चाहिँ कुनै पनि राजनीतिमा नजाओस्।
निशा योन्जनलाई राजनीतिमा देख्न पाइन्छ कि पाइँदैन?
होइन, पाउनुहुन्न।
कलाकारको निजी जीवन सार्वजनिक बहसको विषय बन्नु चाहिँ कतिको उचित हो?
त्यो चाहिँ अलि नराम्रै जस्तो लाग्छ।
समाजमा महिलाको सम्मान बढेको छ कि नारामा मात्र सीमित छ?
नारामा मात्रै सीमित छ।
कुन बढी खतरनाक, झुट्टो प्रचार कि मोहनता?
झुटो प्रचार।
कला परिवर्तनको माध्यम हो कि मनोरञ्जन मात्र हो?
कला परिवर्तनै हो नि, त्यो मनोरञ्जन मात्रै त नहोला।
मनोरञ्जनको रूपमा मात्र लिइरहेको छ नि।
होइन, जसरी नै लिन पाइयो नि त लिनेले त।
र फेरि पनि तपाईँको आवाजमा रहेको कुनै गीत सुन्छौँ हामी यतिखेर।
अहिलेको लागि चाहिँ म एउटा सेलो गीत नै गाउन चाहन्छु। केही समय अगाडि बजारमा ल्याएको गीत मेरो आफ्नै शब्द सङ्गीतमा र आफै नाच्ने कोसिस पनि गरेका थिएँ, जानी नजानी। सबै गर्न मन लाग्छ, नजाने पनि सिक्न मन लाग्छ, आखिर सिकाइ नै जीवन हो जस्तो पनि लाग्छ। त्यही कारणले सबैले हाम्रो श्रोताहरू, हाम्रो दर्शक, भगवान रूपी दर्शकहरूले पनि निशा लामा अफिसियल युट्युब च्यानल हेरेर मेरो गीतहरू सुनेर कस्तो हुन्छ सल्लाह सुझाव दिनको लागि आग्रह गर्न चाहन्छु। एउटा सेलो गीत। डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, डम्फुको तालमा नाचेको च्याङ्बा, टुनाको धुनमा गाएको, टुनाको धुनमा गाएको, मातेको रहेछ यो च्याङ्बा त जिस्काउँदै नजिक आएको, मातेको रहेछ यो च्याङ्बा त जिस्काउँदै नजिक आएको, हे जिस्काउँदै नजिक आएको। डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, योन्जन आपाकी म छोरी हुँदैन च्याङ्बा भाग्नलाई, साँच्चै नै मलाई लानी नै भए घरैमा आऊ च्याङ्बा माग्नलाई, साँच्चै नै मलाई लानी नै भए घरैमा आऊ च्याङ्बा माग्नलाई। डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा। Thank you.
यो सेगमेन्ट चाहिँ विशेष भाषा सिकाउँछ। आज हामी तामाङ भाषा सिक्छौँ, विशेष गरी दोलखा वरिपरि आसपासका क्षेत्रमा रहेको तामाङ भाषा। यहाँ दोलखाको हुनुहुन्छ। विशेष गरेर मैले यहाँ तपाईँ लोक क्षेत्र वरिपरि भएको हिसाबमा यहाँको शब्दहरू छनौट गरेको छु। पक्कै पनि यहाँले तामाङ भाषामा भन्नुहुनेछ। लोकगीत, लोक सङ्गीत,
लोकवाई लोक सङ्गीत नै होला,
लोक दोहोरी,
लोक दोहोरी नै। दोहोरीलाई के भन्छ र, दोहोरी, जुवारी, जुवारी
मौलिकता,
खा त भसो नसकेको जम्मा एउटै शब्द आएको त्यो तामाङ भाषामा कुनै।
जे छ दर्शकको हातमै छोडिदिउँ होइन, जति आउँछ यो चिज मात्र ट्रान्सलेट गर्न सक्नु
मैले जानी नजानी भन्ने कोसिस गरेँ, बाँकी अब दर्शकहरूले भन्नुहुन्छ।
दर्शकको कुरा। परम्परा तपाईँले अरू सेगमेन्ट हेर्नुभयो भने पक्कै पनि अरू गेस्टले पनि यो शब्दहरू दोहोरिन सक्छ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ। सिर्जना, शब्द,
शब्दन, लयन,
लय, भाका,
भाकन,
दर्शक,
दर्शक नै, कला नै।
कला, सङ्गीतका केही शब्दहरूलाई अब ट्रान्सलेट पनि हुन बाँकी छ र विभिन्न भेगीय हिसाबमा फरक पनि उच्चारण हुने गर्छ तामाङ समुदायमा। यसमा हामी छौँ र बाँकी कुरा दर्शकको पनि पक्कै नै कमेन्ट सुन्नु। जस्तो तपाईँलाई क्षेत्र वरिपरिको कुरा मात्र जस्तो हामीले बारीलाई के भन्छ दोलखातिर?
म्राङ,
खानालाई,
कान,
बस भन्नलाई।
चुरिच्यु।
पक्कै पनि यहाँ भाषा सिकाउँ सेगमेन्ट पनि सकिसकेको छ र हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि पुगिसकेका छौँ। लगभग हामीले लामो समय पार गरिसकेका छौँ र समग्रमा दर्शकहरूलाई केही भन्नु छ?
अब विशेष गरी त अब मलाई लोकदोहोरी स्टार बनाइदिनु भएकोमा धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छु। मेरो दोलखावासी र नेपालभरि छरिएर बस्नुभएका सम्पूर्ण सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नेपालमा मात्रै नभएर विदेशमा America, UK, Japan, Hong Kong, Australia, Portugal, तपाईँको दुबई, कोरिया, इराक धेरै ठाउँबाट सहयोग गरेर नै म चाहिँ माया पाएर नै लोकदोहोरी स्टार बन्न सफल भएँ। उहाँहरूलाई एकदम शिरनिवेर एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूको गुणको पैसा म पक्कै पनि गीत सङ्गीतबाट तिर्नेछु, कोसिस गर्नेछु।
हामी जाँदा जाँदै कुनै गीत सुन्दै अथवा दोहोरी टुक्का सुन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ।
यो पनि मेरो आफ्नै शब्द सङ्गीतको आफ्नै प्रचार प्रसार गरौँ न होइन। यो पनि मेरो आफ्नै शब्द सङ्गीतमा ल्याएको गीत थियो केही समय अगाडि, म थोरै गुनगुनाउन चाहन्छु। हेर्दै ताली बजाउने, बोल्न खोज्दा लजाउने, हेर्दै ताली बजाउने, बोल्न खोज्दा लजाउने, मन पर्यो मन पर्यो साह्रै मन पर्यो दाजै, जन्ती बाख्रा दिउँला दाजै फकाइदेऊ न आजै, जन्ती बाख्रा दिउँला दाजै फकाइदेऊ न आजै। यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत थियो।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
विशेष धन्यवाद हिरोज लोप्चन आले, धन्यवाद हजुरले बोलाएर केही मेरो दुई शब्द राख्ने मौका दिनुभयो। खुल्ला बहस सम्पूर्ण टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।